हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो मेरो नाम हो सुभाष रोका थापा र धेरै समयपछि भिडियो अपलोड गर्दैछु। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। गाउँको बारेमा डकुमेन्ट्री, लाइफस्टाइल, भिलेज लाइफस्टाइल र रमाइलो कुराहरू देखाउँदै जाने क्रममा चाहिँ आज अलिकति अलिक फरक शैलीमा मलाई भिडियो बनाउन मन लाग्यो र आज गाउँको बारेमा कविता लिएर आएको छु। हाम्रो लेखक, हाम्रो भूपू इन्डियन आर्मी नरू बुढाथोकी दाई र समाजसेवी र सँगसँगै हाम्रो यसै थाप्ले क्लबका अध्यक्ष श्री नरबहादुर दाई बुढाथोकी दाईको हातबाट लेखिएको यो सुन्दर हाम्रो भार्से गाउँको कवितालाई म तपाईँहरू सामु पस्काउँदैछु। र कविताको शीर्षक छ प्यारो भार्से गाउँ। सुन्दरताको खानी सुन्दर बासना छर्छौ तिमी, प्यारो भार्से। सुन्दरताको खानी सुन्दर बासना छर्छौ तिमी, प्रकृतिको रानी अरूलाई कति खुसी बनाउँछौ तिमी। वसन्त ऋतुसँगै बनैभरि लाली गुराँस फुलाएर सधैँ सबैको मनैभरि सुटुक्क बस्न थाल्छौ तिमी। चारैतिर डाँडा काँडा उकाली र ओह्राली, चारैतिर डाँडा काँडा उकाली र ओह्राली, कहीँ कतै समतल उपत्यका झैँ सजिएको छौ तिमी। यही धरती यही माटो यही धुलो धुवामा, यही धरती यही माटो यही धुवाँ धुलोमा कयौँ पुस्ता सन्तान हुर्कायौ तिमी। कति निस्वार्थी कति अटल पीडा हुँदा पनि, कति निस्वार्थी कति अटल पीडा हुँदा पनि पीडा लुकाएर नबोली बस्छौ तिमी। तिमीले हुर्काएका सन्तान तिमीलाई छोडी जाँदा आफूले नदेखे झैँ पीडा लुकाएर कति मौन बस्छौ तिमी। तिमीले हुर्काएका सन्तान तिमीलाई छोडी जाँदा आफूले नदेखे झैँ पीडा लुकाएर कति मौन बस्छौ तिमी। तिमीलाई छोडी गएका सन्तान फेरि फर्की आउँछ, तिमीलाई छोडी गएका सन्तान फेरि फर्की गाउँ आउँदा छोरा छोरी नाति नातिना सँगै काखमा हुँदा कति खुसी हुन्छौ तिमी। तिमीलाई छोडी गएका सन्तान फेरि फर्की गाउँमा आउँदा छोरा छोरी नाति नातिना सँगै काखमा हुँदा कति खुसी हुन्छौ तिमी। एउटा गाउँ भनेपछि एउटा आमाको दर्जा दिइसकेपछि यो कुरा चाहिँ हामी सबैलाई पक्कै पनि भएको छ। थाहा छ पीडा धेरै छ तिमीलाई, थाहा छ पीडा धेरै छ तिमीलाई, गाउँ वनपाखा रित्तो हुँदा। यो हाम्रो भार्सेको गाउँको मात्र विडम्बना होइन, यो हामी नेपाल अधिराज्यभरिको रिमोट एरिया भनौँ न, हाम्रो प्राय गाउँहरूको एउटै पीडा हो। थाहा छ पीडा छ, पीडा धेरै छ तिमीलाई, गाउँ वनपाखा रित्तो हुँदा सन्तान फर्की आउँछ कि भनी आशा गरी बाटो कुरी बस्छौ तिमी। थाहा छ पीडा धेरै छ तिमीलाई, गाउँ वनपाखा रित्तो हुँदा सन्तान फर्की आउँछ कि भनी आशा गरी बस्छौ, आशा गरी बाटो कुरी बस्छौ तिमी। पहिले पहिले पाखा पखेरा अन्न बाली र लटरम्ब हुँदा, पहिले पहिले पाखा पखेरामा अन्न बाली लटरम्ब हुँदा सन्तानलाई पेटभरि खुलाउने आशामा कति खुसी हुन्छौ तिमी। अहिले सबै पाखा बारी बाँझो हुँदा सन्तानले छोडी जाँदा, अहिले त्यही पाखा पखेरा बारी बाँझो हुँदा सन्तानले छोडी जाँदा सन्तान आउने बाटो हेरी कति निराश हुन्छौ तिमी।
पाखा पखेरामा हुर्किएका सन्तान गाउँ घर छोडी जाँदा, पाखा पखेरामा हुर्किएका सन्तानहरू गाउँ छोडी घर छोडी जाँदा, कसैले नसुन्ने गरी, कसैले नदेख्ने गरी, कसैले नसुन्ने गरी, कसैले नदेख्ने गरी एक्लै हुन्छु, छोडी नजाऊ भनी आफ्नै भाषामा भन्छौ तिमी। पाखा पखेरामा हुर्किएका सन्तान गाउँघर छोडी जाँदा कसैले नसुन्ने गरी, कसैले नबुझ्ने गरी एक्लै हुन्छु, छोडी नजाऊ भनी आफ्नै भाषामा भन्छौ तिमी। रित्तिन लागेको गाउँ, रित्तिन लागेको ठाउँ हेर्छौ, रित्तिन लागेको गाउँ, रित्तिन लागेको ठाउँ हेर्दै हावा र धुलो बनी डाँडा काँडा र टोल बस्ती घुम्छौ तिमी। प्रिय भार्से, रित्तिन लागेको गाउँ, रित्तिन लागेको ठाउँ हेर्दै हावा धुलो बनी डाँडा काँडा र टोल बस्ती घुम्छौ तिमी। कति निराश कति दुखी हुन्छौ तर पनि, प्रिय भार्से, कति निराश कति दुखी हुन्छौ तर पनि आफ्नो सन्तानको खुसीका लागि अटल बनी बस्छौ तिमी। भैँसे पैयापाटा लामपाटा बस्ती रित्तो हुँदा, भैँसे पैयापाटा लामपाटा बस्ती रित्तो हुँदा सन्तान फर्किन्छ कि भनी सुन्तला अम्बाको रूपमा पनि, सुन्तला अम्बाको रूपमा बनी आउँछौ तिमी। दबुङ चम्ला गैरा जमादी बुकेनी भार्से रित्तो हुँदा, दबुङ चम्ला गैरा जमादी बुकेनी भार्से रित्तो हुँदा हलुवा बेत किबीको रूप बनी आउँछौ तिमी, हलुवा बेत किबीको रूप बनी आउँछौ तिमी। विडम्बना तिमी स्वार्थी कि तिम्रा ती सन्तान स्वार्थी, तर विडम्बना तिमी स्वार्थी कि तिम्रा सन्तानहरू स्वार्थी, आफू रित्तो बनी संसारका कुना कुना सन्तान पठाउँछौ तिमी। आफू रित्तो बनी संसारको कुना कुना सन्तान पठाउँछौ तिमी। तिमीले पठाएका सन्तान कोही फर्के कोही फर्केनन्, तिमीले पठाएका सन्तान कोही फर्के कोही फर्केनन्, तर पनि सधैँ अटल छौ खुसी छौ तिमी, तर पनि सधैँ अटल छौ खुसी छौ तिमी। तिम्रो काखमा हुर्केका सन्तान विदेशको गर्मीमा आत्तिँदा, तिम्रो काखमा हुर्केका सन्तान विदेशको गर्मीमा आत्तिँदा आफ्नो काखको बगेको चिसो पानी खुलाउन पाए पनि आनन्द हुन्थ्यो भनी तडपन्छौ तिमी। तिम्रो काखमा हुर्केका सन्तान विदेशको गर्मीमा आत्तिँदा आफ्नो काखको बगेको चिसो पानी खुलाउन पाए भनी आनन्द हुन्थ्यो भनी पनि तडपिन्छौ तिमी। प्रिय भार्से, सुन्दरताको खानी तिमी, सुन्दरताको बास्ना छर्छौ तिमी। हस्त धन्यवाद। केही शब्दहरूमा त्रुटि हुन सक्छ, यसलाई नै के अरे अलिकति मेरो यो बोलीलाई पनि सुधार गरेर र जस्तो बोलेको त्यही बोलीलाई तपाईँहरूले माया गरेर सुनिदिनु हुन र यो यसको अहिलेसम्म यदि यो पुरा भिडियो हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद। अबको आउने दिनमा म यस्तै भार्सेको र मैले प्रायः जसो डकुमेन्ट्री र अलिकति ऐतिहासिक र अलिकति स्टोरी टेलिङवाला बनाउने कोसिस गरिरहेको छु। स्क्रिप्टहरू टन्नै लेखेको छु, तर मैले आफ्नो कार्य व्यस्तताले गर्दा गर्न पाउँदैन, त्यसको लागि क्षमा माग्दै म चाहिँ भिडियोबाट ओझेल हुन्छु। हस्त धन्यवाद।